बनाउन भरतपुर नगरपालिका वडा नम्बर 10 सडकपछि तपाईँको स्वामित्वमा रहेको बहुमूल्य घडेरी जग्गा निशुल्क प्रदान गर्नुभई समाज र प्रतिष्ठानलाई पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै दिवंगतोपरान्त भए पनि तपाईँलाई अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। समाज कल्याण कार्यमा तपाईँबाट निर्वाह भएको त्याग र योगदानको उच्च मूल्याङ्कन गर्दै रामी मल्ल प्रतिष्ठानको तेस्रो वार्षिक साधारण सभामा विशेष समारोह तपाईँको उत्तराधिकार हातमा अभिनन्दन पत्र अर्पण गर्दछौँ। तपाईँबाट निर्वाह भएको त्याग, तपस्या र योगदानले भविष्यका सन्देश सुमार्ग देखाउन सकोस् भन्ने सधैँ तपाईँको स्वर्गीय आत्माको सुख शान्ति र अमरत्व प्राप्त गरोस् भन्ने कामना समेत गर्दछौँ। उहाँका कनिष्ठ सुपुत्र डाक्टर सुरेश बाबु मल्लज्यू यो अभिनन्दन पत्र ग्रहण गरिदिन म निमन्त्रणा गर्दछु।
मलाई हटाउनु न।
सभामा यो विशेष समारोह तपाईँको उत्तराधिकारीको हातमा यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। तपाईँबाट निर्वाह सकोस् भन्ने सदिच्छाका साथ तपाईँको स्वर्गीय आत्माको सुख शान्ति अमरत्व प्राप्त गर्न कामना गर्दछौँ।
हजुर, उठ्नु। यता हेर्नु हजुर।
अब हामी समाजसेवी, राजनीतिक र समाजसेवा क्षेत्र मार्फत नेपाली समाजको निरन्तर सेवा एवं जनकल्याण कार्यहरूमा समर्पित रही तपाईँले सामाजिक क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै दिवंगतोपरान्त भए पनि तपाईँलाई अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। राजनीतिको माध्यमबाट समाज कल्याण कार्यमा तपाईँबाट निर्वाह भएको त्याग र योगदानको उच्च मूल्याङ्कन गर्दै रामी मल्ल प्रतिष्ठानको तेस्रो वार्षिक साधारण सभाको विशेष समारोहमा तपाईँको उत्तराधिकारीको हातमा यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। राष्ट्रको उच्च ओहदामा पटक पटक रहँदा पनि तपाईँबाट निर्वाह भएको त्याग, तपस्या र योगदानले समाजसेवा र राजनीतिमा लाग्ने भविष्यका सन्ततिहरूलाई सुमार्ग देखाउन सकोस् भन्ने सदिच्छाका साथ तपाईँको स्वर्गीय आत्माको सुख शान्ति र अमरत्व प्राप्त गरोस् भन्ने कामना गर्दछौँ। अब सभापतिज्यूबाट अभिनन्दन पत्र। उता हेर्नु, उता हेर्नु। अब यसपछि गर्दै गर्दै समाजसेवीको रूपमा तपाईँलाई अभिनन्दन गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। सामाजिक एवं आध्यात्मिक क्षेत्रमा तपाईँबाट निर्मल प्रतिष्ठानको तेस्रो वार्षिक साधारण सभाको विशेष समारोहमा तपाईँलाई यो अभिनन्दन अर्पण गर्दछौँ। सामाजिक एवं आध्यात्मिक क्षेत्रमा तपाईँबाट निर्वाह भएको त्याग र योगदानले समाजसेवा र अध्यात्ममा लाग्ने भविष्यका सन्ततिहरूलाई सुमार्ग देखाउन सकोस् भन्ने सदिच्छाका साथ तपाईँको क्रियाशीलता अझै निरन्तर रूपमा बढ्दै जाओस् भन्ने हार्दिक कामना व्यक्त गर्दै भावी दिनहरूमा पनि मातृभूमिले तपाईँबाट सामाजिक एवं आध्यात्मिक क्षेत्रमा अझ बढी योगदान प्राप्त गर्न चाहिँ विश्वासका साथ तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। त्यसै गरी आजको विशेष समारोहमा हाम्रो मल्ल परिवारको एउटा मन्दिर बनाउन, जहाँबाट हाम्रो पूर्वजहरूले आफ्नो गोर्खा यो आफ्नो यो क्षेत्रमा नुवाकोटबाट प्रवेश गरेको त्यो ठाउँमा एउटा मन्दिर बनाउने, हाम्रो पूर्वजहरूको आत्माको शान्तिको लागि एउटा 1.5 रोपनीभन्दा बढी, 2 रोपनीभन्दा कम जग्गाहरू दुईजना दाताबाट हामीले आज प्राप्त गर्न गइरहेका छौँ र त्यो जग्गा आधिकारिक रूपमा रजिस्ट्रेसन गर्न गोर्खा माल कार्यालयबाट हामीले पछि लाल पूर्जा निकाल्छौँ। तर आजको विशेष समारोहमा उहाँहरूले त्यो लाल पूर्जाको प्रतिलिपि हाम्रो संस्थाका कार्यवाहक अध्यक्षलाई हस्तान्तरण गरेर हामी यो घोषणा गर्न गइरहेका छौँ। सबभन्दा पहिले म आफ्नो नाउँको जग्गा करिब 1.5 रोपनी भन्दा बढी जग्गा जो मजुवा देउरालीको रोड छोएको घरेटी जग्गा बाटो छ, त्यो 3 किलो भन्ने ठाउँको त्यो रोडले छोएको एउटै रोडसँग गाँसिएको हाम्रो हाइवेसँग जोडिएको जग्गा घरेटी जग्गा करिब दुईटा जग्गा जोड्दाखेरि 3 रोपनीभन्दा बेसी हुन्छ। त्यो जग्गा दाताहरू हुनुहुन्छ। लाल पूर्जाको प्रतिलिपिका साथ यहाँ आएर रामी मल्ल प्रतिष्ठानका हाम्रा सभापतिज्यूलाई हस्तान्तर गरिदिन हार्दिक अनुरोध गर्दछु।
भाइ लाल पूर्जा उ देऊ न, निनलाई देऊ, निनलाई देऊ है।
रामी मल्ल प्रतिष्ठानका कार्यवाहक सभापति श्रीमती ओम कुमारी मल्ल श्रेष्ठज्यूलाई लाल पूर्जा हस्तान्तरण गर्नुभएको छ। गोर्खा काठमाडौँमा यो दान गरेपछि हात र मन साह्रै कोमल हुन्छ रे। यो हाम्रो सम्मानित व्यक्तित्व किशन बाबु श्रेष्ठजीले मलाई भन्नुभएको अस्ति भर्खरै। त्यसकारणले आज जति उपस्थित हुनुहुन्छ त्यो रामी मल्ल प्रतिष्ठानका पूर्वजहरूको हामी प्रति गर्व गर्दै तपाईँहरूको सभापतिज्यूको अनुमतिले अब यो कार्यक्रम शुभकामना मन्तव्यतर्फ म डोर्याउन चाहन्छु। सबभन्दा पहिले वित्तीय संस्थाहरूको तर्फबाट भर्खरै यो क्षेत्रमा गोर्खा तनहुँ हुँदै चितवन पुगेको श्री बिरुराम जैसीज्यूलाई शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज यस रामी मल्ल प्रतिष्ठानका सभापतिज्यू र जुन यो तेस्रो अधिवेशन अघि उद्घोषकजीले भन्नुभयो जस्तो एउटा भाइचारासँगै सहयोगको भावना र आफ्नो भएको खल्तीमा भएको पैसालाई एउटा सानो सानो सहयोग गरेर समाजमा उत्थान हुने काममा चाहिँ अग्रसर हुँदा बढी राम्रो हुन्छ, एउटा सन्तोष मिल्छ भन्ने कुरा गर्नुभएको छ। त्यो साह्रै सराहनीय कुरा छ। र यसमा एउटा मेन खेको चाहिँ के हो भने समाजलाई अगाडि बढाउनको निमित्त समाजमा छरिएका विभिन्न आफ्नो दाजुभाइहरूलाई एकजुट बनाएर र एउटा स्ट्रेन्थ अगाडि बढाएर लैजानुपर्छ र बलियो हुन्छ र समाजलाई अगाडिसम्म र आफ्नो पहिलाका अग्रजहरूलाई पहिचान गर्न सजिलो हुन्छ र सबै एउटा जमघट हुने माध्यमको सिर्जना हुन्छ र जसले समाजलाई एउटा अग्रसर बनाउन र देश विकासको साथै समाजलाई उत्थान गर्नलाई सजिलो हुन्छ भन्ने एउटा मेन उद्देश्य साथ अगाडि गठन भएको यस मल्ल प्रतिष्ठानको तेस्रो महाधिवेशनमा सफलताको कामना गर्दै एउटा छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। मनास्लु विकास ब्याङ्कका महाप्रबन्धक वीरराम जोशीज्यू छोटो मिठो र हामीलाई साह्रै उत्प्रेरित गर्ने शब्दहरूका साथ
प्रतिष्ठानको तेस्रो साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदयज्यू, ड्यासमा आसीन प्रतिष्ठित व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुख एवं प्रतिनिधिज्यूहरू, साथै छरिएर रहेका मल्ल परिवारका व्यक्तित्वहरू, उपस्थित पत्रकार मित्रहरू, वास्तवमा आज यो आँबुखैरेनी मर्स्याङ्दी बालज्योतिको प्राङ्गणमा विभिन्न यत्र त्यत्र छरिएर रहेका मल्ल परिवारले स्थापना गर्नुभएको मल्ल प्रतिष्ठान, जुन प्रतिष्ठानको परिकल्पना यस परिवारका अग्रजहरूले गर्नुभएको थियो, वास्तवमा म यी संस्थाको स्थापना गर्ने अग्रजहरूलाई म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। साथै यी अग्रजहरूले जुन उद्देश्य राखेर परिकल्पना गर्नुभएको यो संस्था थियो, यो संस्थाले बिस्तारै आफ्नो उद्देश्य अनुरूपको उद्देश्य प्राप्त गर्न सफल होस्, त्यो सफलताको साकारको शुभेच्छा म यहाँहरू समक्ष राख्न चाहन्छु। साथै यो काठमाडौँको पाटनबाट नुवाकोट हुँदै हाम्रो गोर्खाको देउरालीबाट आँबुखैरेनी, चितवन र विविध ठाउँमा छरिएर चाहिँ आफ्नो पेसा व्यवसायमा संलग्न बन्नु रहनु परिवारले सङ्गठित रूपमा आफ्ना सङ्गठित रूपमा सङ्गठित भएर यो परिवारले साना साना थोरै मात्रामा सहयोग गरेर भोलि एउटा यो प्रतिष्ठान राष्ट्रकै एउटा ब्रान्डेड नेम बनोस्। जस्तै अहिले टाटा बिरला कम्पनी विभिन्न किसिमका ब्रान्डेड नेमहरू छन्, यो रामयुग मल्ल प्रतिष्ठानले भविष्यमा एउटा त्यस्तै किसिमको एउटा ब्रान्डेड नेम प्राप्त गरोस् र यसले साथै सामाजिक क्षेत्रमा आफ्नो दक्ष अनुसारको सहयोग पुर्याएर समाजलाई पनि एउटा अगाडि बढ्नको निमित्त अभिवृद्धि गरोस् भन्ने शुभेच्छा राख्दै यो कार्यक्रमको सफलताको शुभेच्छा राख्दै यहाँहरूबाट बिदा हुन।
को तेस्रो वार्षिक अधिवेशनको सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय उपस्थित हुनुभएका सल्लाहकारज्यूहरू, वृद्ध बुवा आमा, सम्मानित बुवा आमाहरू, सम्मानित व्यक्तित्वहरू, डायसमा बस्नुभएका अतिथिज्यूहरू, मल्ल उपस्थित हुनुभएका मल्ल परिवारका सदस्यज्यूहरू, आमन्त्रित अन्य दाजुभाइ दिदीबहिनीहरू, आज मैले यो रामयुग मल्ल प्रतिष्ठानको ड्यासमा बसेर छोटो मन्तव्य व्यक्त गर्न पाउँदा म आफूलाई निकै गौरवान्वित महसुस गरेको छु। हुन पनि रामयुग अघि एउटाले अलिकति व्याख्या गर्नुभएको थियो, हामीहरूले रामको जस्तै युग जहाँ न्याय होस्, जहाँ सबैतिर सदाचार मिलोस्, यस्तो युग हामीहरूले चाहेर रामयुग मल्ल प्रतिष्ठान नामाकरण गरेको हौँ, रामयुग भन्नुभयो। र अहिले यहाँहरूको समाजसेवा देख्दाखेरि साँच्ची नै लाग्यो, हामी सबै ठाउँका व्यक्तिहरू सबै समाजबाट यसरी नै समाजसेवामा लाग्ने हो भनेदेखि रामयुग खोज्न धेरै टाढा जानु पर्दैन र रामयुगले पनि सार्थकता पाउँछ होला जस्तो लाग्छ। म गोर्खामा मानवाधिकार तथा सामाजिक रूपान्तरण अभियान यो हैसियतले हामीहरूको विभिन्न कार्यक्रममा हामीहरूको मल्ल परिवारकै हरिनारायण मल्लज्यूसँग हामीहरूको भेट भयो। उहाँ पर्व सुधारमा लाग्नुहुँदो रहेछ र हाम्रो अध्यक्षज्यू पनि पर्व सुधारकै कार्यक्रममा लाग्नुहुँदो रहेछ। उहाँहरूसँग पर्व सुधारको कार्यक्रममा हामीहरूले अहिले सहभागी भएर हामीहरू सँगसँगै बसेर काम गरिरहेका छौँ। हुन पनि एउटा अचम्म लाग्छ हामीहरूलाई झलक्क हेर्दाखेरि, पर्व हामीहरूको पात्रो बिग्रिएको पात्रो बोकेर हामीहरूले पात्रो पल्टाउँछौँ, पात्रोमा जे लेखिएको छ ब्रह्माजीले बोलेको कुरो यही हो भन्छौँ, त्यही पत्याउँछौँ, हामी त्यही गर्छौँ। तर त्यो पात्रो हेर्ने पण्डितलाई एकपल्ट राम्रोसँग सोध्नुहोस्, यो एकदम भन्न पनि लाज मर्छ जस्तो लागेको छ। सङ्क्रान्ति कहिले कति गते पर्छ बाजे भन्नुहोस्, सबैले 1 गते भन्नुहुन्छ। हुन पनि सङ्क्रान्ति 1 गते हो। राम्रोसँग पात्रो हेरेर भनिदिनुहोस् त माघे सङ्क्रान्ति कति गते हो। अनि फेरि पण्डितजीहरूले पात्रो पल्टाउनुहुन्छ र भन्नुहुन्छ माघे सङ्क्रान्ति भनेको त मकर राशिमा सूर्य पुगेको दिन माघे सङ्क्रान्ति, पुसको 7 गते माघे सङ्क्रान्ति लेखेको छ हाम्रो पात्रोमा। पात्रोमा लेखेको छ पुसको 7 गते माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति त माघको 1 गते हो नि।
त्यसो भएर माघे सङ्क्रान्ति माघे सङ्क्रान्तिकै दिनमा हुनुपर्छ। हामीहरूको पर्व दसैँ तिहार दसैँ मान्नुपर्ने यसपालि असोजको 9 गते टीका हुन्छ। हिसाबमा गलत भएको छ। यो हिसाब सच्याउनको लागि यो मल्ल परिवारकै एकजना सदस्य हरिनारायण मल्लज्यू, उहाँ धेरै वर्षदेखि यसमा कडा परिश्रम गरेर लागिराख्नु भएको छ र उहाँले गएर कतिपय माथि यहाँ नेपालमा मात्रै होइन देश विदेशमा समेत जानुभएको छ। हिसाब हो, गणित हो। पहिलाको जस्तो पहिला हिसाब गर्ने युगमा जस्तो अहिलेको जस्तो युगमा त्यो बेलामा हिसाब गर्ने सायद कुनै थिएन होला, साधन थिएन होला। हिसाबमा गलत भएको छ। विभिन्न देशहरूले आफ्नो पात्रो सुधार गरेका छन्। जर्मनीले गरेको छ, बेलायतले गरेको छ, यो 500-600 वर्ष अगाडि भारतले पनि सुधार गर्न प्रयत्न गरेको थियो। अरू अरू देशहरू कति देशहरूले आफ्नो गल्ती भएको हिसाब सच्याएका छन्। नेपालमा भने भाषा यो बिग्रिएको हिसाबलाई सत्य अब साँचो बनाऊ भन्दाखेरि पनि यहाँ विभिन्न व्यवधानहरू आइरहेको छ। राजनीतिकरण हुँदो रहेछ हिसाब सच्याउन पनि। यस्तो देशमा त हामी छौँ। त्यो भएर हामीहरू मानवाधिकारको हिसाबमा हामीहरूको पर्व तिथि मिति हामीहरूले गर्ने हिन्दू धर्महरूको कार्य सही तिथि सही मिति सही समयमा हुनुपर्छ भनेर हामीहरूले पनि उहाँहरू सँगसँगै सहकार्य गर्दै अगाडि बढाएको कारणबाट मलाई आज यो मल्ल समाजमा चाहिँ उपस्थित गराइयो। यसमा म निकै गौरव छु। र मेरो एउटा सानो आह्वान यहाँहरू सबैलाई के भन्छु भने साँच्ची नै गलत भएको हामीहरूको पात्रो गलत छ, गलत पात्रोलाई सही गरिनु नै पर्छ। यदि यो सही यसरी हो यो गलत हो भनेदेखि कुन चाहिँ सही हो त सरकारले देखाउने काम सरकारको हो। हामीलाई सही तिथिमिति दियोस्, हामीलाई गते बार पनि गलत झुक्क्याउने काम नहोस्। भन्दै आजको आयोजकलाई मलाई यहाँ सानो दुई शब्दको लागि मन्तव्य दिनुभएकोमा धन्यवाद गर्दै र यहाँहरूको तेस्रो अधिवेशन सफलतापूर्वक सुसम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।
किशोरजी, यो आजको उद्घाटन सत्रमा भएको छ। अब हामी कतिले बुझ्छौँ बुझेनौँ, तर हामी निश्चित रूपमा बुझ्ने प्रयास गरौँला।
शान्तिका सागर परमात्माका प्रिय सन्तान, आजको यस रामयुग मल्ल प्रतिष्ठानको तेस्रो वार्षिक अधिवेशनका सभाध्यक्षज्यू, साथै प्रमुखहरू, आत्मीय एवं आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सभामा मलाई केही शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक परिवारलाई सर्वप्रथम धन्यवाद टक्र्याउँदछु। र आजको यस कार्यक्रम सुरुदेखि हामीले हेरिरहेका छौँ, आफ्नो कुल, आफ्ना अग्रजहरूका ती सपनालाई साकार गर्नको लागि उनका सन्ततिले धेरैभन्दा धेरै प्रयासको साथमा खटिएर आफ्नो व्यक्तिगत सम्पत्ति पनि लगानी गरेर र यस मल्ल प्रतिष्ठानलाई अगाडि बढाउने जमर्को गरिरहनुभएका सम्पूर्ण मल्ल परिवारलाई म ब्रह्मकुमारी सूर्य विश्वविद्यालयको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि आभार प्रकट गर्न चाहन्छु। भनिन्छ संसारमा कोही व्यक्ति जन्मिन्छ र मर्छ, त्यसको कुनै मूल्य हुँदैन र केवल जन्मने, खाने पिउने, आफ्ना छोराछोरी जन्माउने यो संसारको नीति र यो जो गति छ यसमा सबै मानिसहरू घुलमिल छन्, तर ती सबैको नाम हाम्रो अगाडि आउँदैन। तर संसारका कई यस्ता व्यक्तिहरू छन्, समाजमा केही यस्ता व्यक्तिहरूको पनि जन्म छ जसले आफ्नो जीवनमा अतुलनीय कार्य गरेर गएका छन्। उनीहरूको शरीर छुटेको पछि पनि, उनीहरूको जीवनको अन्तपछि पनि हामीले उनीहरूलाई सम्झने गर्दछौँ र यही नै जीवनको सार्थकता हो। हुन त अहिलेको संसारमा या वर्तमान परिवेशमा भौतिक उन्नति साथसाथै बाह्य सांसारिक आवरणमा धेरै चहल पहल, रमाइलो वातावरण देखिए तापनि आध्यात्मिक दृष्टिकोणले भन्नुपर्दा, भगवानले दिएको शिक्षाको नजरबाट भन्नुपर्दा उहाँका ती मूल्य र मान्यताको आधारबाट आन्तरिक तरङ्गहरू छन् जसले हामीहरूलाई सुरक्षा दिने गर्दछ। र हिन्दू संस्कृतिको अनुसार पनि यदि कुनै आमाले आफ्नो टाढा रहेको छोराछोरीको नाममा देवी देवताको अगाडि गएर प्रार्थना गर्दछिन् भने त्यो सूक्ष्म तरङ्गले आफ्ना ती सन्ततिलाई संरक्षण दिने गर्दछ। यदि यही कार्य हामी समाजको लागि गर्दछौँ, हामी देशको लागि गर्दछौँ र हामी जुन पृथ्वीमा रहेका छौँ, जुन विश्वमा रहेका छौँ, त्यो सम्पूर्ण विश्वको लागि गर्दछौँ भने पक्कै ती तरङ्गले यो मानव समाजलाई रामयुगतर्फ लैजान सक्ने थियो। र यी सबै कर्म सिद्धान्तका जो अनुसार ईश्वरीय विश्वविद्यालयमा दिने शिक्षा हो, मलाई लाग्छ यो शिक्षा आज सबै मानिसको जीवनमा अति नै आवश्यक छ। र कर्म हामीले जस्तो गर्छौँ त्यो कर्मको बाह्य रूप सँगसँगै आन्तरिक आवरण पनि हुन्छन्, आन्तरिक तरङ्गहरू पनि हुन्छन्। ती तरङ्गलाई यदि पोजिटिभ बनाउन सक्छौँ, सकारात्मक बनाउन सक्छौँ भने हाम्रा मातपिताले हामीलाई जुन प्यार अनि स्नेह दिनुहुन्छ त्यही प्यार र त्यही स्नेह, त्यही आफ्नोपन हामी संसारदेखि पाउन सक्दछौँ। र आजको यस गरिमामय सभामा मैले धेरै कुरा राख्न त सक्दिनँ, किनकि समय संसारको अति बलियो नियम हो। समय कसैको लागि अडिँदैन र समयले नेटो काटिसकेको छ। र यस रामयुग मल्ल प्रतिष्ठानले दिनोदिन आफ्नो कार्यलाई अगाडि बढाउँदै जाओस्, यसले सोचेभन्दा धेरै उन्नति र प्रगति गर्दै जाओस् र यसले मानवको दिमागलाई होइन दिललाई जित्न सकोस्। किनकि जित्ने दुई आधार छन्, एउटा दिमागी र अर्को दिल। दिलको जिताइमा केवल दिलको जिताइमा आशीर्वादको प्राप्ति हुन्छ भने दिमागी जिताइमा केवल उसको शिर मात्रै झुक्दछ। र यसले सबै मनुष्यहरूको, सबै यो समाजको दिल जितोस्, अन्य दुखी गरिबहरूको यसले सेवा गर्।
म पनि तपाईँको यो प्रवचनबाट चाहिँ म बडो नतमस्तक भएको छु। म जति पनि ब्रह्मकुमारी राजयोगको कार्यक्रममा जान्छु, उहाँहरूको शब्दहरू सुन्छु, उहाँहरू अर्कै ठाउँबाट आएर बोलेको जस्तो लाग्छ। म पनि प्रयास गर्छु, म पनि राम्रो आफूलाई यो समाज सङ्घ संस्था लाग्दा एउटा वक्ताको रूपमा आफूलाई पनि ठिकै बोल्छु जस्तो लाग्छ। तर मेरो शब्द अथवा मभन्दा माथि बोल्ने साथीहरूको शब्द र उहाँहरूले दिने प्रवचनमा एउटा आध्यात्मिकता, त्यो शब्द नै प्रभु भगवानले कतैबाट बोल्नलाई नै पठाएको जस्तो लाग्छ मलाई चाहिँ।
आदरणीय यस रामयुग मल्ल प्रतिष्ठानको तेस्रो वार्षिक अधिवेशनको सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सल्लाहकारज्यूहरू र ड्यासमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त मलाई यो समयको पाबन्दी हुँदाहुँदै पनि दुई शब्द शुभकामना व्यक्त गर्ने मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो तेस्रो अधिवेशनको पनि सफलताको कामना गर्दछु। साँच्चै नै पूर्ववक्ताहरूले भनिसक्नुभयो, मल्ल परिवार अहिले तनहुँको आबुखैरीमा कार्यक्रम हुँदाहुँदै पनि गोर्खा जिल्ला भरिमै मल्ल परिवारको नाम आउँछ। किनभने पूर्व समयहरूमा पनि मल्ल परिवारहरूले करिब 50 वर्ष अगाडि पनि, 60 वर्ष अगाडि, 50 होइन 60 वर्ष अगाडि पनि मल्ल परिवारबाट नै गोर्खाको शिक्षा क्षेत्रमा अहिलेको महेन्द्र ज्योति स्कुल, शक्ति मावि, उच्च माविको स्थापना कालमा 2009 सालमा पनि पदमनारायण मल्लज्यूले दान गरेर त्यहाँको सदस्यता लिएर शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको हाम्रो इतिहासमा, हाम्रो वार्षिक कार्यक्रमहरूमा उहाँको नाम अहिले पनि आउँछ मल्ल परिवारबाट। त्यस्तै गरेर विगतमा नारायण मल्लज्यूले 3-4 अवधिसम्म संसदको चुनाव जितेर गोर्खा जिल्लालाई सेवा गर्नुभएको छ। उहाँको नाम मल्ल परिवारबाट अझै पनि आइरहन्छ। अब त्यस्तै गरेर विश्वमा नासा भन्ने एउटा वैज्ञानिकहरूको संस्था छ। त्यो संस्थामा पनि रमेश मल्लज्यू गएर त्यहाँको वैज्ञानिकको भूमिका खेलिरहनु भएको छ। विश्वमै उहाँको नाम आइरहनु भएको छ। नासामा उहाँ प्रोफेसर पनि हुनुहुन्छ। अब त्यस्तै गरेर अहिले पनि हाम्रो उद्घोषकज्यू विपिन मल्लज्यू, विजय मल्लज्यू, ईश्वर मल्लज्यूहरूको, सम्पूर्ण भगवान मल्लज्यूहरूको अहिले पनि तत्काल पनि उहाँहरूको गोर्खा जिल्लामा नाम यथावत नाम आउँछ। समाज कल्याणमा उहाँहरूको विद्यमान नाम आइरहेको छ। त्यसैले गोर्खा जिल्लामा उहाँहरू तनहुँ जिल्लामा अहिले बसिरहनु भए पनि, काठमाडौँमा बस्नु भए पनि गोर्खा जिल्लामा चाहिँ मल्ल परिवारको ठुलो नाम अगाडि आउँछ र समाजसेवामा अग्रणी भूमिकाहरू खेल्नुभएको छ। यो तनहुँ जिल्लामा हामी गोर्खै सम्झन्छौँ, हामी गोर्खै आफ्नै गोर्खा जस्तो लाग्छ, आउने जाने सबै कुरा छ। म व्यक्तिगत रूपमा मास्के परिवारमा हुर्केको मान्छे भए पनि मल्ल परिवारहरूसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध छ। त्यसैले उहाँसँगै बसेर हामी काम गर्छौँ, समाजसेवामा सबै क्षेत्रहरूमा हामी सँगै काम गर्छौँ। त्यसैले उहाँसँग नजिकबाट म चिर परिचित छु। उहाँको समाजप्रतिको धारणा एक सकारात्मक छ। उहाँहरूले समाजमा अगाडि बढाउनको लागि विभिन्न भूमिकाहरू खेलिरहनु भएको छ र त्यसैले मल्ल परिवारहरू जहाँ पनि छोप्राकमा होस्, चिनियाखर्कमा होस्, मनकामनामा होस्, चाहे जहाँ बस्दा पनि समाजलाई नै अगाडि बढाउनको लागि उहाँहरूको योगदान छ। त्यसै अनुरूप हामीले भरतपुरमा बसेर पदमनारायण मल्लज्यूले एउटा 25-30 करोड जाने सम्पत्ति राखेर समाजको लागि, कल्याणको लागि उहाँको आफ्नो सम्पत्ति अर्पण गर्नुभयो। यसले पनि एउटा नमुनाको प्रदर्शन गर्दछ कि समाजको विकासको निमित्त मल्ल परिवारको then कति छ भनेर।
अन्य उपस्थित अतिथिज्यूहरू तथा रामयुग मल्ल प्रतिष्ठानका सहसदस्यज्यूहरूमा मेरो हार्दिक अभिवादन छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु भएको सम्पूर्ण अतिथिज्यूहरूमा म विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसमा यस संस्था सम्बन्धी के के कार्यक्रमहरू भइसके, यो किन स्थापित भयो, कहिले स्थापित भयो, यसबारे त हामी सबैले जानकारी मोटामोटी लिइसक्यौँ। तैपनि आज मेरो दिवंगत पूज्य पिताजीको स्मरणमा सम्मान कार्यक्रम पनि भयो, त्यसको लागि म हाम्रो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र यही क्रममा एक दुईटा कुराहरू म चाहिँ नि यस संस्था सम्बन्धी र यसको सुरुवातदेखि नै यसले के कसो गर्यो म त्यसको व्याख्या त गर्दिनँ, तैपनि केही कुरा मैले यस भन्नलाई आवश्यक सम्झेको छु। यो देशको आवश्यकतालाई दृष्टिगत गरी विभिन्न किसिमका विकास गर्ने उद्देश्यले नै यो मल्ल परिवारबाट कार्यक्रम सञ्चालन गर्न यो संस्था गठन भएको हो। आफ्नो मल्लहरूको, चिन्याखर्के मल्लहरूको भलाइको मात्र नभई देशभरिकै विपन्न वर्गहरूलाई सहयोग गर्नु पनि यसको लक्ष्य रहेको छ र त्यही अनुसार विभिन्न कार्यक्रमहरू विभिन्न जिल्लाहरूमा सञ्चालन गरिआएको छ। गोर्खा जिल्लामै पनि छोप्राक गाविसमा, चिन्याखर्कमा, मनकामनामा र गरिसकेको छ। र मेरो विचारमा अहिले एक विशेष गोर्खा सम्बन्धी यो 2065 सालमा 7 सालको प्रजातन्त्र सेनानीहरूलाई सम्मान गर्ने कार्यक्रम काठमाडौँमा सम्पन्न भएको थियो र त्यो कार्यक्रममा यो नेपालको आन्दोलन कहिले सुरु भयो र सुरुको आन्दोलनमा साथ दिने को को हुनुहुन्थ्यो, हुन त सबैलाई हामीले सम्मान गर्न सकेनौँ, तर करिब 20 जना जति होइन, 20 जना जतिलाई हामीले सम्मान गऱ्यौँ। त्यसमध्ये राजेश्वर देवकोटादेखि लिएर सुरु भएर जितबहादुर नेपाली र अन्य अन्य धेरै व्यक्तित्वहरू जो हाम्रा जिल्लाका पूर्वजहरू हुनुहुन्थ्यो, जसले राणा शासन फ्याँक्नको लागि योगदान गर्नुभएको थियो, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि सम्पन्न भयो। देशको उत्थानको लागि विभिन्न कार्यक्रमहरू गरिआएको छ र आजको मितिमा यो देश अहिले जसरी लथालिङ्ग भइरहेको छ, त्यसलाई आफ्नो ट्र्याकमा ल्याउनको लागि अति जरुरी देखिएको हुनाले एउटा अर्को राष्ट्रिय अभियानलाई पनि यस संस्था र पद्मनारायण धर्मकुमारी मल्ल समाज कल्याण प्रतिष्ठानले अगाडि बढाइरहेको छ। त्यसलाई बजेट दिएर हुन्छ कि हाम्रो सरकारको कमी कमजोरीलाई समेत यसले चाहिँ टेवा दिएर त्यसलाई बचाउने प्रयास गरिरहेको छ। त्यसको उदाहरणको लागि आज म एउटा सानो परिचय, यहाँहरूले नआत्तिनु होला, यो राष्ट्रिय अभियानको रूपमा भएको एउटा पर्व सुधार अभियान छ, त्यसको बारेमा छोटकरी जानकारी दिन चाहन्छु। राजनीतिक अन्यल सृष्टि भएको छ। एउटा पार्टी प्रधानमन्त्री भयो, उसलाई फ्याँकेर अर्को हुने, अर्कोलाई फ्याँके फेरि गहिरो कुरा छ यसलाई बुझ्नलाई। यस अनुसन्धानमा म दशकौँ लागेँ र त्यहाँबाट समाधान निस्कियो। यो हाम्रो धर्म र कर्म नै बिग्रिएको रहेछ। जब धर्म कर्म बिग्रियोपछि नेपालको अर्थतन्त्र बिग्रियो, नेपालको अर्थतन्त्र बिग्रियोपछि राजनीति बिग्रियो। हामीले विभिन्न किसिमबाट यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ भने सबै कुरो 60 वर्षसम्म हामीले आन्दोलन गऱ्यौँ। 60 मात्रै होइन, अहिले 62 वर्ष भइसक्यो, 7 सालदेखि अहिलेसम्म 62 वर्षसम्म हामीले आन्दोलन गर्दा हामी अझै पनि र त्यही क्रममा यो हाम्रो समय बिग्रियो, धर्म कर्म बिग्रियो भनेर पत्ता लागेको हुनाले म छोटो यहाँहरूले बोर नमानिदिनु होला, किनभने यो राष्ट्रिय अभियानको कुरा हो। यो मल्ल प्रतिष्ठानले साथ दिएको, पद्मनारायण धर्मकुमारी मल्लले साथ दिएको अभियान हो, जसले राष्ट्रलाई समेत जोगाओस्, राष्ट्र त्यसै यो बगेर नजाओस् या विभाजित नहोस् अथवा विभिन्न कुरा हाम्रा नेताहरूमा सद्बुद्धि आओस् भन्ने उद्देश्यमा यो एउटा छुट्टै खालको अभियान छ। यो हाम्रो समय भन्ने कुरो बिग्रिएको रहेछ। अहिले भाइ हाम्रो गोर्खाको शाखामा उहाँ संयोजक हुनुहुन्छ, उहाँले चाहिँ बताइदिनु भयो यो के बिग्रिएको रहेछ भन्दाखेरिमा हाम्रो पञ्चाङ्ग अथवा हाम्रो क्यालेन्डर नै बिग्रिएको रहेछ। हामीले जुन वैशाख जेठ भनेर आएका छौँ त्यो समय नै मिलेको रहेछ। अनि त्यो समय मिलाउन के गर्नुपर्छ भन्दाखेरि विद्वानहरूले, जो हाम्रो काठमाडौँमा वाल्मीकि क्याम्पसका धर्मशास्त्र गुरुहरू, ज्योतिषशास्त्रका गुरुहरू सबैले मिलेर एक निचोड निक्लिएको छ। यो हाम्रो समय जो वैशाख जेठको समय हो, यसलाई नै एक महिना वर तान्नुपर्छ भनेर एउटा प्रस्ताव सरकारलाई दिनुभयो। त्यही अनुसार सरकारले पनि निर्णय गर्यो र त्यस वर्षपछि सैद्धान्तिक यसलाई चाहिँ अनुमोदन गिरिजा बाबुको क्याबिनेटले दिएको थियो, निर्णय भएको थियो। र तैपनि संविधान लेखन अझै पनि पुरा नभएको हुनाले संविधान लेखन पछि नै लागू गर्नु भन्ने नेपाल सरकारले चाहिँ यसलाई स्थगनमा राखेको छ। तर त्यही क्रममा हामीले विभिन्न प्रचार प्रसारलाई यो पुस्तिकाहरू गरेका छौँ। यो जुन आज सदस्यज्यूहरूमा झोला प्राप्त गर्नुभएको छ, त्यो झोलाभित्र छ यो। र यसमा पहिलो लेख हाम्रो राष्ट्रकवि माधव घिमिरेले लेखिदिनु भएको छ। चैत 1 गतेबाट 66 सालको वैशाख सुरु गर्ने भन्ने निर्णय थियो, जुन चाहिँ स्थगनमा रह्यो। त्यो म छोटकरी यहाँको जानकारीको लागि दिँदैछु। र कृपया एसियाली ज्योतिषहरू जम्मा भएका थिए, उनीहरूले के भने भनेदेखि यस सम्बन्धमा हामीले पनि सुधार गर्न सकेका छैनौँ, तर नेपालले यो सुधार गर्न निर्णय गरेकोमा हामी खुसी छौँ र नेपालले यसलाई पहिला लागू गरोस्, अनि हामी बङ्गलादेशका, भारतका, श्रीलङ्काका जनताहरूले पनि आफआफ्नो देशमा हामी सुधार गर्नलाई अगाडि बढ्नेछौँ भनेर उहाँहरूले पत्र पनि लेख्नु भएको छ। यो पुस्तिकामा हेर्न सक्नुहुन्छ। र दुई वचन टुङ्ग्याउँछु। धन्यवाद।
छ तिनै हाम्रा पूर्वज स्वर्गीय पद्मनारायण मल्ललाई राणाको विरुद्धको लडाइँमा जेल परेर जेलभित्रका जनताहरूले तपाईँ हाम्रो बडाहाकिमलाई, राणाको बडाहाकिमलाई पाता कसिसकेपछि हाम्रो बडाहाकिम तपाईँ बन्नुपर्छ, तपाईँ बाठो छ, चलाक छ भनेर पद्मनारायण मल्ललाई जेलभित्र बडाहाकिम घोषणा गरेको थियो। र उहाँको इच्छा अनुसार त्यति बेला लडाइँमा, त्यो राणाको विरुद्ध लडाइँमा आन्दोलन गर्ने, मलाई अलिअलि नाम थाहा र कमलादीको राजकीय प्रज्ञा प्रतिष्ठान भवनमा कविवर माधव घिमिरे, त्यति बेला तत्कालीन राज्यसभा स्थायी समितिका डाक्टर केशरजङ रायमाझी, थुप्रै विद्वानहरूको उपस्थितिमा हामीले सम्मान गरेका थियौँ। मलाई याद छ, गोर्खाका रत्नकुमार श्रेष्ठ, किशन बाबु चुडानारायण श्रेष्ठ, त्यसपछि गएर एकजना कट्टेल, के नाम, कट्टेल, त्यसपछि त्यति बेला लडाइँ लड्ने यो धावा ताम्राङको एकजना बोहराजी, मलाई त्यति बेला कार्यक्रम अलिअलि नाम याद छ, थुप्रै त्यति बेला प्रजातन्त्रको लागि राणा शासकको विरुद्ध लडाइँ लडेर।